उहाँले भन्नुभएकै थियो निर्मला पन्तलाई म चाहिँ नि न्याय दिलाउँछु। उहाँ स्वयं निर्मला पन्तको चाहिँ आन्दोलनहरूमा उहाँ सहभागी हुनुभएको छ। के गर्नुभयो? मान्य गृहमन्त्री रमेश लेखकज्यू, तपाईँले जनतालाई कमसेकम निर्मला पन्तको परिवारलाई जवाफ दिनुहोस्, के गर्नुभयो यो म एउटा नागरिकको हिसाबले तपाईँसँग प्रश्न गर्दैछु र जवाफ माग्दैछु, तर दिँदैन यो जवाफ यो राज्यले। मलाई यो कुरा प्रश्न थाहा छ। हामी त बोल्ने हो, हामीले त आवाजहरू बाहिर लिएर आउने हो, हामीले त यस्ता घटनाहरू भइरहेको छ भनेर नदेखेको भए देखाउने हो। तर निर्मला पन्तको विषयमा अब हेर्न बाँकी के छ, सुन्न बाँकी छ, के छ, खोज्न बाँकी के छ? 5वटा कि 6वटा त समिति नै बने त्यसको लागि भनेर। ती समितिहरूले के गरे भन्दाखेरि मलाई लाग्छ निर्मला पन्त नेपालको न्याय प्रणालीमा एउटा ठुलो कालो धब्बा हो। नेपालको शासन प्रशासन चलाउँछु भन्नेहरूलाई एउटा ठुलो तमाचा हो। तर उहाँहरूलाई यो चड्कनले, यो तमाचाले कहीँ छोएको छैन। र फेरि पनि म भन्छु, कमसेकम तपाईँ हामीहरू जस्ता मानिसले, तपाईँहरू जस्ता सञ्चार माध्यमहरूले यस्ता विषयहरूलाई सार्वजनिकरण गरिरहनुपर्छ, घचघचाइ गरिरहनुपर्छ र प्रश्नहरू गरिरहनुपर्छ। जब हामी प्रश्नबाट भाग्छौँ, जब हामी प्रश्न गर्न डराउँछौँ, चाहे मिडिया होस् चाहे चाहिँ नागरिक हुन्, अनि त्यो सत्ता निरङ्कुश हुन्छ, अधिनायकवादी हुन्छ र त्यो सत्तालाई एकदमै उसले चाहेको जस्तो गर्नको लागि बाटो खुल्छ। त्यसकारण तपाईँ हाम्रो काम प्रश्न गर्ने हो र प्रश्नबाट भाग्नेहरूले तपाईँ हामीमाथि शासन गर्ने अधिकार पनि राख्दैन।